यो भिडियोमा मैले दुईटा महत्त्वपूर्ण प्रश्नको उत्तर राख्दैछु। तपाईहरुले प्रायः सोध्नुहुन्छ कि प्रेसरको बिरामीले नुन कति बार्नुपर्छ र दोस्रो प्रश्न, नुन खाँदै खाएन भने के हुन सक्छ। पहिला दोस्रो प्रश्नको उत्तर दिन्छु। मैले एकजना अहिलेसम्म मात्रै व्यक्ति भेटाएको छु जसले 20 वर्षदेखि नुनै नखाएको। यसको अर्थ के भयो भने हामीले जुन नुन खान्छौँ त्यो बाहेक जुन अरू खानेकुराहरू छ त्यसमा पनि नुन हुन्छ, सोडियम हुन्छ। अरू नेचुरल प्राकृतिक शाकाहारी वा मांसाहारी जुनमा त्यसमा पनि सल्ट हुन्छ, हिडेन सोडियम हुन्छ। त्यो व्यक्तिको मैले जब ब्लड टेस्ट गरेँ अनि त्यसमा नर्मल थियो, सोडियम नर्मल थियो उहाँको। तर प्राय जो व्यक्तिले सोडियम नुन खाइरहेछ दैनिकी, अनि नुन जब उसले कम गर्छ अनि उसको रगतमा सोडियम कम भएर उसको ब्लड प्रेसर घटिहाल्छ। तर फेरि शरीरले आफै एडजस्ट गर्न थाल्छ, त्यो बाहिरबाट सोर्स जुन सोडियम कम भयो शरीरले फेरि एडजस्ट गर्छ, नुनको एक्सक्रेसन घटाउँछ र जसको कारणले के हुन्छ भने नुन ब्यालेन्स गर्छ। तर कोही व्यक्तिले धेरै नुन कम गरिदियो भने फेरि सोडियम कम भएर एउटा डेन्जरस रोग हुन्छ, हाइपोनेट्रेमिया। त्यो रोग होइन, एउटा अवस्था हो जसको कारणले मस्तिष्कमा असर भएर मान्छे बेहोस पर्ने हुने, मूर्छा हुने, इपिलेप्सी जस्तो एट्याक आउने, मान्छेको मृत्यु पनि हुन सक्छ। त्यसैले प्रेसरका बिरामीहरूले यो कुरा प्रष्टसँग बुझ्नुपर्छ कि तपाईँले नुन मात्रै घटाएर प्रेसरको उपचार गर्न सक्नुहुन्न। नुन कम गर्ने हो, नुन बन्द गर्ने होइन। अब कम गर्दाखेरि व्यावहारिक रूपमा हामी नापेर त खाँदैनौँ, अनि कसरी गर्दाखेरि मैले आफ्नो प्र्याक्टिसमा बिरामीहरूलाई घरको मान्छेले जे नुन खानुहुन्छ म अरू बिरामीले पनि सेम लेभलको नुन खान सल्लाह दिन्छु, किनभने यो प्र्याक्टिकली इम्पोर्टेन्ट छ। एउटा प्रेसरको बिरामीलाई मनोवैज्ञानिक रूपमा पनि म रोगी हुँ, म प्रेसरको लागि मैले नुन कम खानुपर्छ या उसको लागि छुट्टै नुन कम भएको खाना पकाउनु पर्ने, त्यो चाहिँ मिलेन, अलिक व्यावहारिक हुँदैन। त्यसैले मैले चाहिँ कस्तो सल्लाह दिने गर्छु भने तपाईँले नुन बढी भएको खानेकुराहरू जुन हुन्छ, प्रायः हामी आफ्नो दैनिकीमा नुन बढी भएका खानेकुराहरू जस्तै नुनिलो बिस्कुट भयो या नुन बढी भएको फास्ट फुडहरू हुन्छ, जङ्क फुडहरू भयो, या हामी कुनै सल्टेड ड्राई फ्रुट्सहरू खान्छौँ, यस्ता नुनिलो खानेकुराहरू जस्तै टोमेटो सस भयो, यसमा के हुन्छ भने नुन कम, नुनिलो कम भए पनि अचार भयो, पापड भयो, यस्तो हाई सल्ट इन डाइट भएको हामीले यदि कम गर्यो भने उच्च रक्तचापको बिरामीको लागि त्यो चाहिँ सबभन्दा राम्रो।